परमेश्वरका जनहरू, यहाँहरू सबैजनालाई मेरो हार्दिक अभिवादन, जय मसीह। र आजको वचनको विषय छ हाम्रो भित्री मानिसलाई घात गर्ने तत्त्वहरूको विषयमा आज हामी हेर्नेछौँ, अर्थात् टक्सिक स्पिरिचुअलिटी। हामीहरूको आत्मिक जीवनलाई, हाम्रो भित्री मनुष्यत्वलाई विनाश गर्नको निम्ति भूमिका खेल्ने कतिवटा त्यस्ता तत्त्वहरू छन्। तर आज म यहाँहरूको बीचमा प्रतिनिधिमूलक केही तत्त्वहरूको बारेमा कुराकानी गर्नेछु। र ती तीन तत्त्वहरू, सबभन्दा पहिलो हो सांसारिकपन अथवा सांसारिक मानिस, त्यसलाई हामी शारीरिकपन पनि भन्न सक्छौँ। त्यसपछि दोस्रो छ सतहीपन अथवा स्यालोनेस। त्यसपछि तेस्रो तत्त्व छ, त्यो चाहिँ हो देखावटीपन अथवा सुपरफिसियालिटी। यी तीनवटा तत्त्वहरूको विषयमा म सबभन्दा पहिला आजको वचनमा कुराकानी गर्न चाहन्छु। हाम्रो भित्री मनुष्यत्वलाई दिनहुँ गहिरिनको निम्ति, वृद्धि हुँदै जानको निम्ति रोक्ने तत्त्वहरूमध्येको पहिलो तत्त्वको रूपमा म कुराकानी गर्न चाहन्छु सांसारिकपन अथवा अङ्ग्रेजीमा हामी भन्नुपर्दाखेरि कार्नल नेचर, जुन मानिसमा निहित हुन्छ। त्यो कुराले हामीलाई हाम्रो भित्री मनुष्यत्व बलियाउनदेखि, भित्री मनुष्यत्वमा हामी विकास हुनदेखि, भित्री मनुष्यत्वमा हामी निर्माण हुनदेखि त्यसले रोक्ने काम गर्छ। निश्चय नै मण्डलीभित्र भएका मानिसहरू, क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू, लिडरहरू, एउटा मण्डलीभित्र मतभिन्नता हुनु, मण्डलीभित्र विभाजन हुनु, मण्डलीको उद्देश्यको निम्ति, मिसनको निम्ति, परमेश्वरको महिमाको निम्ति त्यो कुनै पनि हिसाबले त्यो चाहिँ फाइदाजनक छैन। अनि जब त्यो कुरा पावलको ज्ञानमा आउँछ अथवा उनले त्यो कुरा जब जान्दछन्, तब पत्र मार्फत कोरिन्थीको मण्डलीलाई उनले सम्बोधन गर्दाखेरि यहाँनिर उनले के भन्छन् भन्दा, तिमीहरू अझै सांसारिक नै छौ, 3 पदमा, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र? अनि यहाँनिर विशेष गरी पावलले जुन किसिमको कार्नल नेचरको कुरा तिनीहरूमा भएको उनले बताउँदछन्। वास्तवमा भन्नुपर्दा पावलले यहाँ दुईटा कुरा यही जुन पदहरूमा मैले कुरा गरेँ, पावलले ती कुराहरू यहाँ व्यक्त गरेको हामी देख्छौँ। पहिलो चाहिँ उनले भन्छन्, तिमीहरू के प्राकृतिक मानिस भएनौ र, नेचुरल मेन। अनि त्यसपछि उनले त्यहाँनिर वास्तवमा चाहेको चाहिँ तिमीहरू आत्मिकी मानिस अथवा स्पिरिचुअल मेन तिमीहरू हुनुपर्छ भन्ने कुरा राखेको हामी त्यहाँ देख्न सक्छौँ। वास्तवमा हामी जब ख्रिस्टमा आउँदछौँ, ख्रिस्टमा आउनु पूर्व हामी केवल प्राकृतिक मानिस हुन्छौँ। तर जब प्रभु यीशु ख्रिस्टलाई हामीले व्यक्तिगत रूपमा विश्वास गर्छौँ र हामी क्रिस्चियन जीवनको यात्रामा अगाडि बढ्छौँ, तब तपाईँ र म भित्र अर्को स्वभाव जुन चाहिँ आत्मिक मानिसको स्वभाव हो, जुन पवित्र आत्माको कामद्वारा हाम्रो जीवनमा सुरुवात हुन्छ, तपाईँले र मैले प्रभु यीशु ख्रिस्टलाई व्यक्तिगत रूपमा स्वीकार र ग्रहण गर्ने समयबाट त्यो कुरा सुरुवात हुन्छ। अनि पावलले यहाँनिर कोरिन्थीको मण्डलीलाई भने जस्तै, तिमीहरू जुन किसिमको सांसारिक मानिसको स्वभावमा चलेका छौ, अर्को शब्दमा भन्नुपर्दा तिमीहरू देख्न सकिने भौतिक कुराहरूको आधारमा, सांसारिक कुराको आधारमा, सांसारिक मूल्य मान्यताको आधारमा जुन किसिमले चलिरहेका छौ, विचार गरिरहेका छौ र त्यसको कारणले गर्दा तिमीहरूको बिचमा विभाजन छ, तर तिमीहरू चाहिँ केवल सांसारिक मानिसहरूको रूपमा अब चल्नु हुँदैन, तर तिमीहरू चाहिँ वास्तवमा आत्मिक मानिसहरू हौ। आत्मिक मानिसहरूका रूपमा तिमीहरूका दृष्टिकोण, आत्मिक रूपमा तिमीहरूको दृष्टिकोण चाहिँ फराकिलो हुनुपर्छ। साथसाथै तिमीहरूले ती कुराहरू देख्नुपर्छ जुन साँच्चै नै ख्रिस्टले देखाउनुहुन्छ अथवा देख्नुहुन्छ भन्ने किसिमको कुरा यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई गरेको हामी देख्न सक्छौँ। त्यसपछि दोस्रो तत्त्व जुन चाहिँ हो सतहीपना अथवा स्यालोनेस। जुन सतहीपनाको कुरा छ, सतहीपनाको अर्थ चाहिँ वास्तवमा भन्नुपर्दा हामी केवल माथि माथि मात्रै हुन्छौँ, केवल हाम्रो ध्यान र मन चाहिँ बाहिर मात्रै जान्छ। सतहीपना भनेको अर्थ चाहिँ तपाईँको र मेरो विचार, तपाईँको र मेरो सोच, तपाईँको र मेरो हेराइ, तपाईँको र मेरो दृष्टिकोण केवल बाहिर मात्रै केन्द्रित हुन्छ, सतहमा मात्रै। त्योभन्दा भित्रका कुराहरूतर्फ हाम्रो ध्यान र मन जाँदैन, विचारहरू जाँदैन। हामी त्यसभन्दा भित्रका कुराहरूतिर सोधखोज नै गर्दैनौँ, होइन, खोज तलासै हामी गर्दैनौँ।
तर वास्तवमा भन्नुपर्दा त्यो कुराले पनि तपाईँलाई र मलाई हाम्रो भित्री मनुष्यत्वमा निर्माण हुनको निम्ति बाधा दिन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। अनि सतहीपनाको उदाहरण दिनु पर्दाखेरि जब हामी हाम्रो भित्री मनुष्यत्वमा गहिरिँदैनौँ, हाम्रो आत्मिकी जीवनमा गहिरिँदैनौँ, जब तपाईँ र मेरो दृष्टिकोण, विचार, सोच, हाम्रो आत्मिकपन केवल सतहीपनामा केन्द्रित हुन्छ, तपाईँ र मैले कल्पना गर्न सक्छौँ। विशेष गरी सतहीपनाको एउटा भनौँ न अन्तिम परिणाम चाहिँ के हो भने हामी जति सतहीपनामा केन्द्रित हुन्छौँ, हाम्रो दृष्टिकोण, हाम्रो आत्मिकपन, हाम्रो जीवन जति सतहीपनामा केन्द्रित हुन्छ, हामी फल फलाउनेहरूमध्येका हुँदैनौँ, फल फलाउनेहरूमध्येका हुँदैनौँ। अनि त्यसपछि तेस्रो तत्त्व जुन कुराले हाम्रो भित्री मानिसलाई घात गर्छ, भित्री मनुष्यत्वमा गहिरिनदेखि हामीलाई रोक्छ, बाधा दिन्छ, त्यसको तेस्रो तत्त्व चाहिँ हो देखावटीपन अथवा सुपरफिसियालिटी भनेर हामी त्यसलाई भन्छौँ। हाम्रो भित्री जीवनलाई घात गर्ने अनगिन्ती तत्त्वहरू हुन सक्छन्। यदि तपाईँ र मैले यस विषयमा मनन गरेर, सोचेर विचार गऱ्यौँ भने हामीले धेरैवटा तत्त्वहरूको सूची बनाउन सक्छौँ। तर ती सबै धेरै तत्त्वहरूलाई प्रतिनिधित्व गर्ने यी तीनवटा तत्त्वहरू मैले बताउँदैछु र अन्तिम तत्त्वको रूपमा देखावटीपन वा सुपरफिसियालिटी को कुरा म यहाँहरूको बीचमा राख्न चाहन्छु। यशायाह 29 अध्यायको 13 पदमा यसरी लेखिएको छ, परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरो आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू मात्र हुन्। देखावटीपन अथवा सुपरफिसियालिटी जसले तपाईँलाई र मलाई हाम्रो भित्री जीवनमा, हाम्रो सच्चा आत्मिकीपनमा, अझ भनौँ लगावसहित बाइबलीय चेलापनमा बढ्नदेखि, वृद्धि हुनदेखि रोक्ने तत्त्वको रूपमा हामी यसलाई लिन सक्छौँ। तर परमेश्वरले ती मानिसहरूलाई के भन्नुहुन्छ? यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन्, मुख देखाउन मेरो नजिक आउँछन्। अनि उहाँले भन्नुहुन्छ, र ओठले मेरो आदर गर्छन्। अनि परमेश्वरको कम्प्लेन छ तिनीहरूको निम्ति। उहाँले भन्नुहुन्छ, तर तिनीहरूको हृदय भने मबाट टाढा छ, मबाट टाढा छ। जुन मुख देखाउन आउने कुरा छ, ओठले आदर गर्ने कुरा छ, यो चाहिँ बाहिरी देखावटीपनका लक्षणहरू हुन्। बाहिरी देखावटीपनको लक्षण हो। हामी बाहिर मुखले ठिक्क पार्ने अथवा एक किसिमले भन्नुपर्दा हामी डबल स्ट्यान्डर्डको जीवन जिउने, दोहोरो शैलीको जीवन जिउने किसिमको मानिसको रूपमा हामी तिनीहरूलाई देख्न सक्छौँ। जब डबल स्ट्यान्डर्ड भन्छौँ हैन, मानिसहरूको अगाडि एउटा अनि मानिसहरूले नदेख्दा अर्को, मानिसहरूको अगाडि परमेश्वरको सेवा गरे जस्तै, आराधना गरे जस्तै, परमेश्वरको भय माने जस्तै, उहाँको भक्तिमा बढे जस्तै, अनि मानिसहरूले, लिडरहरूले, अगुवाहरूले, पास्टरहरूले नदेख्दाखेरि अर्कै खाले जीवन जिउने शैली, त्यसलाई हामी विशेष गरी देखावटीपन वा सुपरफिसियालिटी भनेर भन्न सक्छौँ। यसकारण यसको समाधान के हो त? एकदमै छोटो रूपमा तीनटा कुरा बताउँछु, तीनटा कुरा। अनि त्यसको समाधान चाहिँ यो हो, हामी अहिले जस्तो छौँ त्यस्तै बन्न, त्यस्तै सन्तुष्ट बन्न छोड्नुपर्छ। मैले अघि नै यहाँहरूलाई बताइसकेँ, सबभन्दा पहिले हामीले आफूलाई जाँच्नुपर्छ, आफूलाई मूल्याङ्कन गर्नुपर्छ। तपाईँको स्वमूल्याङ्कन परमेश्वरको अघि, परमेश्वरको उपस्थितिमा हुनुपर्छ। अरू कसैले तपाईँलाई तपाईँ यस्तो हुनुहुन्छ, यो बन्नुहोस् भनेर होइन। परमेश्वरको उपस्थितिमा आज सुन्नुभएका वचनका आधारमा, प्रभु के म केवल सांसारिक मानिस मात्र बनेको छु? के मेरो क्रिस्चियन जीवन केवल सतहीपनमा मात्रै केन्द्रित छ? के म मेरो क्रिस्चियन जीवनमा केवल देखावटीपन मात्रै सीमित भएको छु भन्ने किसिमले तपाईँ र मैले परमेश्वरको अघि गएर सोद्धाखेरि निश्चय नै तपाईँ र मैले हाम्रो वास्तविकता थाहा पाउँछौँ। जब तपाईँ र मैले हाम्रो वास्तविकता थाहा पाउँछौँ, हामी अहिले जस्तो छौँ त्यस्तै सन्तुष्ट बन्न हामीले रोक्नुपर्छ, हामीले छोड्नुपर्छ। हामी अझै बढीको निम्ति, अझै बढीको निम्ति हामी अगाडि बढ्नुपर्छ, हामी लम्कनुपर्छ। किनभने हामी अझै बढीका निम्ति, हामी अझ गहिरो जीवन जिउनका निम्ति चुनिएका, बोलाइएका, होइन, परमेश्वरको निम्ति अलग गरिएका मानिसहरू हौँ। त्यसपछि दोस्रो कुरा, हामीमा गहिरिने तृष्णा र भोक हुनुपर्छ। सागरले सागरलाई पुकार्दछ भनेर भनेको छ। तपाईँलाई थाहा छ, सागर भन्ने कुराले गहिरोपनलाई प्रतिनिधित्व गर्छ। अनि त्यस पदमा जुन सागरले सागरलाई पुकार्छ भनेको छ, अनि अङ्ग्रेजीमा भनेको छ डिप कल्स डिप भनेर भनेको छ। सागरले सागरलाई पुकार्छ। अर्को शब्दमा भन्नुपर्दा गहिराईले अझै गहिराई खोज्दछ, गहिरो कुराले अझै गहिरिने कुराको निम्ति चाह गर्दछ। प्रियहरू, तपाईँ र म हाम्रो सांसारिकपनबाट, सतहीपनबाट, देखावटीपनबाट तपाईँ र म गहिरो जीवनमा विकास हुनको निम्ति हामीमा गहिरिने तृष्णा र भोक हुनैपर्छ। त्यसपछि अन्तिममा तपाईँ र मेरो हाम्रो जीवनका जराहरू निरन्तर रूपमा फराकिलोतर्फ र गहिराईतर्फ बढ्नै पर्छ। जति हामी चौडाइतर्फ वृद्धि हुन्छौँ, त्यति नै तपाईँ र मेरो गहिराईतर्फ पनि वृद्धि र विकास हुनुपर्छ हाम्रो जीवनका जराहरू। जति हामीहरूको जीवनको जराहरू चौडाइतर्फ र गहिराईतर्फ बढ्छन्, त्यति नै तपाईँ र म मजबुत र बलियो हुन्छौँ। जसरी एउटा रुख त्यसको चौडाइ र गहिराईमा त्यसका जराहरू गाडिएका हुन्छन्, जतिसुकै हुरी बतास आँधी बेहेरी किन नआओस्, त्यो रुख हल्लन्छ, त्यसका पातहरू झर्छन्। हुनसक्छ कतिपटक एउटा रुखका हाँगाहरू लछारिन्छन्, तर त्यो रुख जस्ताको तस्तै स्थिर रहन्छ। तपाईँ र मेरो जीवन पनि यस संसारमा रहँदा त्यस्तै नै हो। जति तपाईँ र म भित्री जीवनमा गहिरिन्छौँ, बनिन्छौँ, निर्माण हुन्छौँ, अनि संसारमा आउने अनेकौँ हामीले कल्पना नगरेका, नसोचेका अनि यस किसिमका परिस्थिति अवस्थाहरू जो आउँछन्, अनि ती कुराहरूले अरू मानिसहरूलाई सँगै हामीलाई पनि हल्लाउँछ, हामीलाई पनि लछार पछार पार्छ, हामीहरूका पनि केही पातहरू झर्छन्, हामीहरूका पनि केही हाँगाहरू लछारिन्छन्, तर हामी सबै परिस्थितिहरूको बिचमा स्थिर रहन्छौँ, हामी खडा रहन्छौँ, किनभने हामी भित्रैदेखि बलियो भएका छौँ। प्रभुले आशिष दिनुभएको होस्। जय मसीह। धन्यवाद।